होइन? आमा भनेको भनिन्छ, आ भनेको आखिरी तक, मा भनेको माया गर्ने, आखिरी तक माया गर्ने मेरो आमा घरमा छ। अहिले म ओह्रालो आमा ढुक्कै छ अहिले। पहिला कहाँ गयो डर, बाहिर कुकुर भुक्दा पनि यही छोरा चाहिँ हो कि भन्ने हुन्थ्यो। आज म मान्दिनँ र ढुक्कै छ। मेरो बाउ हो भने बाबा भन्छ अरे नि है, बाचिन्जेल बाटो देखाउने बा बा। उसले मलाई बाचिन्जेल बाटो देखाएको हो, तर मैले बाटो हेर्दैन, माथिरहेको। त्यसले गर्दाखेरि मैले भुलहरू धेरै गरेको छु समयमा, होइन? आज म यहाँदेखि माथि फुटबल हुँदा पनि आएको थिएँ जस्तो लाग्छ। म त अघि पनि बगैँचामा बोलाएको रहेछ भनेर ऊ पर पनि पुग्यो क्या। ऊ बगैँचा, म त बगैँचाको भाइ रहेछ, अस्ति बगैँचामा फुटबलमा पनि आएको थिएँ। यसरी मिलन बस्तीमा पनि उहाँहरूको 50 वर्षको जुन चाहिँ वर्षगाँठ, एउटा समाज चाहिँ 50 वर्ष भएको छ। अब त्योभन्दा अगाडि पनि थियो होला, तर समाज फर्म भएको चाहिँ 50 वर्ष। त्यहाँ पनि मलाई बोलाइदिएको छ, धन्यवाद छ है मिलन बस्तीकोहरूलाई। त्यहाँ पनि म गएर अलिकति एक दुई शब्द बोलेको थिएँ। म जहाँ पनि जान्छु त्यति नै हो कुरा हो। यहाँ देख्दैछु नानीहरू, अब सबैले देखिरहेको, यो बाटो म कुदि पनि रहन्छु, प्रायः नै कुदिरहन्छु है। अब जित्नु चाहिँ जित्दिनँ, फेरि कुद्छु मात्रै। अब भोलि फेरि म बिजनगरी जान्छु, यही बाटो कुदेरै जान्छु, किनभने 11 बजी आइपुग्नु भनेको छ, 11 बजी त हुँदैन नि। यहाँ पनि आज 10 बजीलाई दा भने म 9:30 आइपुगेको छैन कोही पनि है। हामीले अलिकति समयको मलाई लाग्छ, समय भन्ने कुरो चाहिँ डरलाग्दो हो जस्तो। आज म मात्नु छोडेँ, मात्दाखेरि मान्छे चुरन जस्तो भएर क्या अब आँखा है यताउति पऱ्यो, अलिकति अघि त ओह्रालो आउँदैन, ओ दा तपाईँलाई त ह्यान्डसम ह्यान्डसम देख्दैछु भनेर खुसी पनि लाग्यो है। त्यसले गर्दाखेरि अब सबै कुरो आउँदैछ नि त। मात्नु छोडेपछि म अलिकति हेल्दी भएको जस्तो पनि लाग्छ, पैसा पनि आउँदैछ, रिलेसनसिप पनि बनियो, अपर्च्युनिटी पनि पाउँदैछु, people they give me the respect, everything is coming back. तर एउटा चिज जुन चाहिँ मैले मात्दाखेरि हराएँ त्यो कहिले पनि आउँदैन, त्यो मेरो युथ हो, समय। त्यसले गर्दा मलाई चाहिँ लाग्छ कहीँ पनि जाँदा म यो कुरा गर्छु भने, हुन त मैले पनि समय हराएकै मान्छे हो, र अरूले चाहिँ समय नहराओस्, किनभने समय चाहिँ सब मलाई लाग्छ सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। हो, अब हो होइन है, अब मैले भने त अब भन्यो भने त अब एक दुईवटा कुराहरू त छ, तर मलाई लाग्छ आज चाहिँ मलाई अघि नै मैले भाइलाई पनि भन्दै थिएँ, मैले यसो हेरेँ है, क्राउड पनि त्यति छैन। फेरि खासै भनौँ भने अब हाम्रो मिलन बस्ती भाइले मलाई वाक्य हुन्थ्यो देखेको हो, अरूले पनि यहाँनिर देखेको कतिजना चाहिँ सानो। अनि नानीलाई तिमीलाई एकदमै बधाई छ, हाम्रो गीत गाउने सानो केटा अनि हाम्रो मिलन बस्ती भाइ, यसरी गीतहरू गाउनु यसरी निस्किनु पर्दो रहेछ क्या है। हामीले अब मातेर भएको ट्यालेन्टलाई पनि उल्टा खतम बनाइदियो क्या है। अब आफूलाई चाहिँ ह्यान्डसम लाग्थ्यो मात्दाखेरि होइन क्या है, चौरस्तामा यस्तो हिँड्दै त्यो केटीले मलाई हेरे जस्तो लाग्थ्यो क्या, ऊ गरेर मलाई ओभर ह्यान्डसम लाग्थ्यो। अहिले सोच्दा हेर्नु चाहिँ हेरेको रहेछ, तर राल र सिँगान भएको हेरेर भएर क्या। त्यसले गर्दाखेरि मैले भन्नु चाहेको drugs kills your performance, drugs kills your personality, it takes your money, it takes your relationship, it takes your opportunity, सबै कुरै हराएर जान्छ ड्रग्स र एल्कोहल खायो भने। त्यसले गर्दाखेरि मैले चाहिँ जहाँ पनि जान्छु, एक्चुली म चाहिँ I am not a comedian, I am not an actor, म कुनै भयङ्कर मान्छे नै होइन, म एउटा मात्नु छोडेको बाजे हो। र ठाउँ ठाउँमा गएर चाहिँ मैले भन्नु चाहेको चाहिँ के भने म जस्तो मथु नभन, फेरि नखाउ भनेको है, कतिजना बाजेहरू होला, मेरो म पनि बाजे नै हो है, अलिअलि त खान्छ होला नि त, रक्सी जाँड खानु पाउँछ, तर खानु पाउँछ भनेर त्यो मात्लिन्जेल लडिन्जेल होइन, ठिकैको खाँदा के भन्छ, किन मैले बुझ्नुमा आउँदो रहेछ there are two kinds of drunkards. एकजनालाई भन्दो रहेछ बिन्ज ड्रङ्कर, एउटालाई भन्छ सोसियल ड्रङ्कर। सोसियल ड्रङ्कर चाहिँ कस्तो हुन्छ भने दुई पेग खायो, घरमा बुढीसँग पनि बस्यो, घरको सबै कुरो ठिकै छ, काम पनि गरेछ, नानीहरूलाई पनि पढाइरहेको छ, खजानाहरू सबै घरको दिइरहेछ, he is known as a binge drunk, A social drunker. त्यस्तो मान्छेले ल्यायो, दुई पेग खायो, फेरि बन्द गरेर राख्यो, ओके खानु सक्छ, रक्सी अलिकति खायो सक्छ। तर बिन्ज ड्रङ्कर भनेको चाहिँ म जस्तो जति खायो पनि पुग्दैन पुग्दैन, खाएको खाएकै भुइँमा लडिसक्दा पनि खाइरहेको, हात खुट्टा नचल्दाखेरि कसैलाई आएर ओ दा यहाँनिर अलिकति रम रहेछ त भन्दा अब बोल्दै नबोल्नु नि, यस्तो गरेर अब भुइँमा लडिरहेको मुखमा त आएको गरेर हाल्दैन भन्ने क्या, त्यसलाई चाहिँ बिमारी भन्छ। त्यसले गर्दाखेरि if you are बिमारी नखाएकै राम्रो है। यहाँ हाम्रो क्युआरइटीको भाइ छ, सायद म त लाग्छ क्युआरइटीको भाइले पनि एक दुई शब्द भन्यो भने त राम्रो हुन्थ्यो। What is your functioning, what are you trying to do? Ela sorry अङ्ग्रेजी बेसी बोल पढाइन होइन, कोही के भन्छ हामी चाहिँ अब त्यो रक म्युजिक मन पराउने त उहिले कि अब हिन्दी गीत मनै नपर्ने मान्छे म हो, अङ्ग्रेजी गीत मात्रै मनपर्ने, केस पनि लामो लामो गरेर गिटार बोकेर गर्दै हिँड्ने क्या। त्यसले गर्दा म लथालिङ्ग भएको, मैले वेस्टर्न कल्चर एडप्ट गर्ने हुँदा चाहिँ म तुरेको। I want to be like a rock star क्या, भयङ्कर हुनुपर्थ्यो, केस लामो बाल्यो, गिटार बोक्यो, लास्टमा गएर लथालिङ्ग भए त मै भयो नि त म, होइन? हाम्रो आज छोरीले कति राम्रो नाच्यो, यसरी स्टेजमा अरूले पनि नाच्नुपर्छ, यसरी स्टेजहरू दिइरहनुपर्छ। म देख्छु हाम्रो क्युआरइटीको भाइहरूले जुन चाहिँ काम गर्दैछ एकदम राम्रो लाग्छ, उनीहरूको रनिङमा उहाँ भाइहरूले गाइड गरेर लान्छ नानीहरू है। साँच्चै नै यो 20 तारिक फेरि रनिङ चाहिँ एउटा कोही कुद्छ भने भन्नु है, जुन 20 तारिक it's about Dalai लामाको 90 बर्थडेको लागि चाहिँ एउटा दार्जिलिङमा रन गर्दैछ है, रन फर कम्प्यासन भन्ने, रन फर पिस।
Run for unity. त्यसमा कसै कुद्छ भने हाम्रो भाइ क्युआरइटीकोलाई भने नि भयो, मलाई भने नि भयो। मलाई चाहिँ लाग्छ स्पोर्ट्स चाहिँ एउटा one of the most important part of our life हो। आज म जिउँदैछु स्पोर्ट्सले गर्दै हो। म भयङ्कर खेलाडी होइन। अहिले मेरो टिम छ, ऊ लिगमा मैले म्याच खेलाउँदैछु केटाहरूको। लास्ट इयर त 14 गोल खाइदिएको मेरो टिमले फर्स्टमै 14 गोल खाएको, सबले जिस्काइदिएको। फेरि मलाई राति 11 बजी फोन गरिदिएको, ओ प्रेम दाजु कति गोल खाए? अरे फुटबलमा गोल नखाएर चाहिँ के लेडिसको केक खान्छ कि मोमो खान्छ भन्नु चाहिँ गोल खान्छ नि त, खाओस् न। मैले नानीहरूलाई खेलाएको कारण चाहिँ के भने गोल खा, किनभने आधा दिन भए पनि तिनीहरू फुटबल खेल्दाखेरि एकछिन भए पनि मोबाइल खेलेन, मोबाइल एडिक्सन छ होइन, एकछिन भए पनि कुद्दाखेरि उनीहरूको हेल्थ राम्रै भयो, साथीभाइ चिन्यो, फुटबल भनेको सजिलो छैन रहेछ भनेर थाहा पाएन त। त्यसले गर्दा मैले खेलाएको नि। मेरो म्यासेज चाहिँ त्यो हो कि फुटबल खेल, स्पोर्ट्स खेल, फुटबल खेल, जतिसुकै गोल खा खा, तर यो बाजेको जस्तो रक्सी र ड्रग्स नखा भनेको नि त मैले। त्यो मेरो म्यासेज हो नि त। त्यसले गर्दा अहिले पनि मेरो टिम छ, अहिले पनि खेलाउँछु। अब फेरि पर्सि अस्ति एउटा म्याच ड्र गऱ्यो, I'm happy होइन। नानीहरू त मेरो नभए पनि कसैको नानी हो नि त, हाम्रै समाज हो नि त। त्यही लाग्छ हाम्रो जो आज बिमारी भएको छ है, अब उहाँलाई चाहिँ अब मलाई बुझ्नुमा आउँछ त्यो लाग्यो। आज एउटा त्यसै उठाउनु भन्दा चाहिँ एउटा म्याजिक देखाएर चाहिँ यसो है 100 रुपियाँ भनेको रहेछ, सक्यो भने बेसी दिनु राम्रो। अहिले म पनि अलिकति दिन्छु, मेरोमा पनि बेसी त छैन होइन, तर म पनि जति सक्दो दिने कोसिस गर्छु, किनभने हामी आफै बाँच्नुपर्छ। मैले चाहिँ के गरेँ, म आफै, म चाहिँ कस्तो खालको मान्छे थिएँ, पैसा पनि उडाएँ, आफै बिमारी भइदिएँ क्या, खाएको खाएको खाएँ है, के के खाएँ खाएँ नि, अब खानुसम्म खाएँ, तर धन्न भगवान्को कृपाले आज म जिउँदो छु। धन्यवाद दिन्छु म कृपा फाउन्डेसनलाई, फेरि म त्यहाँ बसेको होइन, त्यो कृपा फाउन्डेसन जाति भएर आज चाहिँ म ठाउँ ठाउँ गएर बोलिरहन्छु। अब जान्छु नै म, अर्को हप्ता फेरि सिक्किम जान्छु, म जान्छु नै, नेपाल पनि जान्छु, डुवर्स साइड पनि जान्छु, मलाई बोलाउँछ नै। तर नराम्रो चाहिँ नलिनुहोस्, मलाई दार्जिलिङमा आफ्नो जग्गामा चाहिँ बोल्नु अलिक अप्ठ्यारो लाग्छ, किनभने आफ्नै मान्छेले खिसी गरिदिन्छ, यो चाहिँ पक्का हो, मान्नुहोस् नमान्नुहोस् यो पक्का हो। किनभने मैले फेस गरेको छु, म एज अ ह्युमन बिङ, म एउटा मान्छे हो, मलाई कतिको खिसी गर्छ मलाई नै थाहा छ, मलाई नै थाहा छ। त्यसले गर्दाखेरि तर मलाई लाग्छ यो तलतिर आउँदा मलाई खुसी लाग्छ, मैले तल भनेको होइन, सरी, म यतातिर आउँदा खुसी लाग्छ। म अस्ति त्यहाँनिर फुटबलमा आएँ, कति राम्रो सानो भए पनि ग्राउन्डमा कति राम्रो फुटबल गरेँ, यहीँ माथि फुटबल गरेको आएको थिएँ होइन, यस्तो मजा लाग्छ क्या। तर मेरो माथिको एरिया छ नि जुन चाहिँ म जहाँ बस्छु ती सराउन्डिङ एरियामा चाहिँ मलाई अलिक हेपेको जस्तो लाग्छ, नराम्रो नलिनुहोस्, नसोच्नुहोस्, किनभने मैले कतिवटा जग्गामा फेस गरेको अप्ठ्यारो लाग्छ क्या है। त्यसले गर्दाखेरि मलाई अप्ठ्यारो लाग्छ, तपाईँहरूले सुनिदिनु हुँदैछ, खुसी पनि लाग्छ, तर म कुनै एक्टर होइन, म कुनै के पनि होइन। तर तपाईँहरूलाई अब एकछिन यहाँ रेडी हुनुभयो भएन हो हाम्रो म्याजिसियन, किन म्याजिक हेर्नु अब जादु, म त जादुवाला होइन, म जादुवाला थिएँ पहिलादेखि, अगाडि आमाले राखेको अगाडिको पैसा एकछिनमै छैन, हराइहाल्यो, बहिनीको कुनै के छैन, म पनि जादुवाला हो, के के हराइदिएँ। तर आजको दिनमा चाहिँ म त्यो जादुवाला छुइनँ। आज चाहिँ I'm trying to help the youth, जो पनि छ, जति पनि छ, सकिन्छ मैले जे गर्नु सक्छु, जति माया गर्नु सक्छु, जति हेल्प गर्नु सक्छु, त्यसको लागि चाहिँ म रेडी छु। किनभने मैले यो पनि भन्छु कतिले, ए त्यो बुढो आफू चाहिँ भक्कु मातेर आज हामीलाई सम्झाउन आएको, मैले सम्झाउन आएको होइन। Who am I to tell you नखाऊ, मैले नखाऊ कसलाई पनि भनेको छु, जेसुकै गरेर दिनु, तर मलाई बोलाउँछ, बोल्नु लाउँछ, बोलिदिनै पऱ्यो। अस्ति एउटाले लेखिदिइरहेको छ, म त फेसबुक सेसबुक पनि चलाउँदिनँ, अब अर्कोले ल्याएर ओ प्रेम त्यहाँ हेर त कुनै कसले के लेख्दैछ, के लेख्दैछ भनेर राम्रो त देखाउँदैन नि हो। ए त्यो प्रेम बुढोको वाक्कै एउटै भनेर लेखेको रहेछ, ए कतिको सुन्नु वाक्कै एउटै, त्यसलाई पनि सुन भनेको छ, मैले भनेको नि सुन होइन। त्यस्तो क्या हो, त्यो खालको कुराहरूले चाहिँ अलिकति मलाई हर्ट हुन्छ बिङ अ ह्युमन बिङ। तर मैले गर्नु चाहेको चाहिँ त्यति नै मात्रै हो कि हामी सबैजना राम्रो हौँ, हाम्रो समाजलाई राम्रो बनाउँ, हाम्रो युथहरू बिग्रेर नजाओस्। म जस्तो, म त बिग्रेको, म जस्तो नबिग्रोस्, किन मैले त्यो बाटो गएँ नि त, यो बाटो हिँड्नु राम्रो होइन चाहिँ भाइहरू भनेर भनेको मात्रै हो नि त। सुन नसुन त्यो त तिम्रो खुसी हो नि। अब मैले बिहा गरेको छुइनँ, मलाई सोध्छ फेरि बिहा किन नगरेको, मेरो खुसी हो, त्यो त मेरो खुसी हो नि त। मैले बिहा गर्नु सक्छु र? सक्दिनँ नि त। मैले बुढीलाई कसरी पाल्नु, मेरोमा काम पनि छैन, धनै छैन, मन मात्रै भएर कसरी पाल्नु? त्यसले गर्दा धेरै कुरोहरू छ क्या। अहिले सायद म अब हाम्रो रेडी हुनुभयो भएन हो, कता हुनुहुन्छ मान्छे? फेरि उहिले हरायो म्याजिक गरेर। ल ल, त्यसले गर्दाखेरि अहिले तपाईँहरूलाई अब म सायद सेकेन्ड सोमा पनि भाइहरूले बस भन्यो भने बस्दिउँला, अलिक बेसी ग्यादरिङ छ भने एक दुईवटा मेरो पर्सनल कथाहरू भनौँला है सेकेन्ड सोमा। आज चाहिँ अब जे होस् जसो होस्, हाम्रो जो बहिनी है मेरो, फेरि अस्ति पहिला मार्दाखेरि क्या एउटा भोक लागेर चाहिँ त्यो मरेको काम हुँदैछ, यो छ्यामा त के राम्रो थियो भन्दै रुइदिएको त मर्ने त मामा भएछ।
हजुर बहिनी।
त्यसले गर्दाखेरि यो बहिनी जो छ उहाँको लागि हामी प्रार्थना गरिदिउँ। अनि जति सक्दो मनले जति खुलेर जति सक्नुहुन्छ दया गरेर 100 रुपियाँभन्दा बेसी पनि दिएर हाम्रो गाउँको बहिनीलाई बचाउने कोसिस गरौँ। मैले अघि भनिहालेँ, म पनि सेकेन्डसम्म अलिकति कति दिन्छु तपाईँहरूलाई देखाएर है। त्यसले गर्दा जस्तै अब हामीले हिजो मात्रै सुन्यौँ, हाम्रो रेलिङको भाइ नि, एउटा आर्मीको भाइ एक्सिडेन्ट भएर मरेछ, उहाँको पनि आत्माले शान्ति पाओस्, उहाँको घरकोले पनि सहनु सकोस्, यति नै त हो कुरा। अब कतिको जग्गामा त जाँदाखेरि के सुनिन्छ भने आमा हाम्रो यङ केटाहरू बिचराहरू आर्मीमा के हुन्छ, शहीद भएर आउँछ होइन, यहाँ आतङ्कवादीहरूले मारिदिन्छ। म जस्तो मान्छे चाहिँ घरको आतङ्कवादी भएको रहेछ, घरमै चोर्दिएर समाजको आतङ्कवादी, मलाई पो मार्नु पर्थ्यो तर मरिनँ। र आज मैले भनेको तिमीहरू गाउँको आतङ्कवादी नबन, ड्रग्स र एल्कोहलदेखि टाढो रह, समाजमा केही दिने कोसिस गर जति सक्दो सक्दो। यो होइन कि माइक दिनु सक्छ भन्ने होइन, तर तिमी नमातिकन राम्रोसँग बस्यौ भने पनि त्यो पनि ठुलो तिम्रो दान हो। जस्तै आज मेरो घरमा मैले केही पनि गर्न सकिनँ, न म केही दिनु सक्छु केही दिनु, तर नमाती बस्दाखेरि मेरो घरको आमा बहिनी भाइहरू खुसी त छ। I became a good citizen of India, that is also great thing. र मलाई लाग्छ सेकेन्डमा हाम्रो भाइहरू यसो एक दुईजना पनि बोलिदियो राम्रो। If you want to listen to me, I'll be there. सेकेन्डमा म हुन्छु नै। धन्यवाद।